मेरो सम्पूर्ण विश्वासीजनहरूलाई नमस्कार। मेरो सम्पूर्ण प्रिय साथीभाइहरूलाई तारा मगर मेरो कौसीमा स्वागत गर्न चाहन्छु। धेरै दिनपछि म कौसीमा आएको छु है। आजकल व्यस्तताको कारणले गर्दा मैले त्यति भिडियो बनाउन पाएको छैन। अनि मेरो चाहिँ अहिले सिमीहरू रेडी छ। अस्ति तिते करेला टन्नै थियो, मैले टिपेँ है, तर त्यसको भिडियो चाहिँ मैले गर्न पाइनँ, त्यसको लागि सरी। मेरो काँक्रा पनि थियो, त्यो पनि मैले भिडियो गर्न पाइनँ। अहिले चाहिँ मेरो भेन्टा फलेर रहेछ यहाँ, हेर्नु त, यो लाम्चो खालको भेन्टा भनेर लिएर आएको। यो पालि चाहिँ यस्तो सेतो डल्लो खालको भेन्टा परेछ। यो चाहिँ खोइ किन हो यस्तो यस्तो छ। उ त्यो एउटा चाहिँ कति राम्रो चिल्लो परेछ, हेर्नु न, सेतो खालको गोलो भेन्टा परेछ। मेरो पोहोर चाहिँ यस्तै गोलोमा तर पर्पल कलरको भेन्टा थियो है। योपालि चाहिँ त्यो परेछ। म त्यही भेन्टा टिप्नेवाला छु। अनि मेरो सिमीहरू फलेको छ, हेर्नु त, यी त्यति त्यति धेरै चाहिँ फलेको छैन है जति मैले सोचेको थियो। यहाँ हेर्नु त, यो ठाउँ ठाउँमा फलेको छ भित्रभित्र, यो देख्न अलिक गाह्रो हुन्छ। अनि यहाँनिर तिते करेलाहरू ठाउँ ठाउँमा छ। यो सेतो खालको हो, हरियो अस्ति मैले 2 किलो जति मैले टिपेँ। त्यो टिपेर मैले आफूले पनि खाएँ, मैले अरूलाई पनि लगेर दिएँ। अनि त्यसपछि त्यता नि सिमी फलिरहेछ, घिरौलाहरू फेरि उता चिचिला लागेछ। काँक्रा अस्ति एउटा टिप्यो, अनि त्यो काँक्रा चाहिँ ठुलै भएर टिपेर खाएको होइन, मैले त्यो काँक्रा टिपेर चर्चमा मैले पठाएँ, मैले परमेश्वरको पहिलो भाग। अनि यहाँनिर हेर्नु, अरू परमेश्वरको आशिष यहाँ कति धेरै मेरो काँक्राको अहिले चिचिला आइरहेको छ। कता हो मैले काँक्रा अघि अलिक ठुलै काँक्रा देखेको थियो। काँक्राहरू मेरो फल्दैछ मजाले यहाँ त्यहाँ है देख्न सक्नुहुन्छ है। अनि फल्दैछ, राम्रै छ, चिप्ले भेन्टीहरू राम्रै छ मेरो। अनि मेरो के अरे गोलभेडाहरू हेर्नु त, यी कति राम्रोसँग यी गोलभेडाहरू, यत्रो ठुल्ठुलो गोलभेडा फलेको छ। यिनीहरू अब छिट्टै पाक्नेवाला छ। कोही चाहिँ पाक्न सुरु गरिसकेको छ, हेर्नु त, मैले पाकेर नि टिपेर नि खाइसक्यो। यो गोलभेडा चाहिँ बिस्तारै बिस्तारै पाक्छ अनि राम्रै हुन्छ कि हामीलाई बिस्तारै बिस्तारै खाँदै जाने, सकिँदै जान्छ, अर्को नयाँ हुँदै गर्छ। त्यसैले खोर्सानीहरू एकदमै राम्रो भएको छ। यिनीहरूमा मैले थाङ्ग्रै दिएको रहेनछु। हावाले मेरो एक दुईवटा खोर्सानी चाहिँ मैले ढलेछ। यो मेरो अम्बा फुल फुल्दैछ। खोर्सानीहरू सबै राम्रो भएको छ। मेरो सलादको सागहरू अब यिनीहरूको अब डेट एक्सपायर हुन लागिसक्यो। सलादको साग छिट्टै एक्सपायर हुन्छ। अनि यहाँ तिते करेला नि त, हरियो करेला थुप्रो टिप्यो मैले, लट्रम्म थियो। यसको टिप्दा मैले भिडियो बनाउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। अनि मेरो कौसीमा यो चाहिँ बिउ है, मेरो सागको सलादको सागको सुकेको बिउ हो, मैले टिपेर राखेको। मेरो अङ्गुर हेर्नु न, यस्तो खालको कलरको रहेछ है। अनि के अरे यो अङ्गुर चाहिँ अस्ति एउटा सानो झुप्पा किराले खान लागेछ भने टिपेको थियो, अलि अमिलो रहेछ, नपाकेर होला। अनि यसमा चाहिँ यति फलेको छ, एउटै खालको अङ्गुर परेछ यो दुईवटा। अनि अब हेरौँ कस्तो हुन्छ, राम्ररी पाकेपछि। यो पहिलोचोटि भएर यति फलेको होला है, अर्कोचोटि अलिक धेरै फल्छ भन्ने मैले विश्वास गरेको छु। अनि मेरो मुन्तला मसिनो खालको के यी लट्रम्म फुल फुलेको छ, अनि चिचिला आएको छ यसमा। अनि हेर्नुहोस् त मेरो यहाँ सुन्तला कति धेरै, मेरो सुन्तला तपाईँहरूले देख्न सक्नुहुन्छ है। यति धेरै सुन्तलाहरू मेरो चिचिला छ। योपालि यो सुन्तला सबै म खान्छु येशूको नाममा है। अनि हेर्नु न, यसमा चाहिँ अचम्म तरिकाले गोलभेडा फलेको छ। यो चाहिँ लोकल गोलभेडा, हाम्रो नेपालमै पाउने गोलभेडा हो। त्यस कारणले यसमा चाहिँ एकदमै धेरै फल्दो रहेछ। हेर्नु त, एकदमै धेरै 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 फल्दो रहेछ। मैले यता तलको यहाँको सबै मैले टिपेर आधी किलो जति यसबाट टिपेर खाइसकेँ। अझै पनि हेर्नु त, यस्तो झुप्पा झुप्पा फल्दो रहेछ। अब म यसबाट बिउ राख्छु अनि यस्तै नै रोप्छु। यसमा पनि यो ठुलोमा नि फल्नु त फल्छ, तर यो चाहिँ ठुलो भएको कारणले त्यो सानो जस्तो त्यति धेरै चाहिँ फल्दैन रहेछ। तर जे होस् फल्न चाहिँ फलेको छ। यहाँ यो नि पाक्दैछ। यसलाई अलिक छिटछिटै टिपेर राख्ने गरेको छु, किनभने यो पानीले गर्दाखेरि ऊ हुँदो रहेछ कि यो बिग्रिँदो रहेछ। बरु यतिकै टिपेर राख्यो भने चाहिँ त्यतिकै पाक्दो रहेछ। म यिनीहरूलाई यतिकैमा टिपेर म राख्छु। रातो हुन्जेलसम्म म कुर्दिनँ, नत्र भने पानीले सबै बिगार्ने रहेछ। ल हेर्नु त, यो चाहिँ अलि होस्। अनि मेरो अम्बाहरू यहाँ पनि छ, चिचिला लागिरहेको छ। मेरो कागती हेर्नु न, कति धेरै कागती फलेको छ योपालि। अस्ति मेरो दिदीलाई खान मन लाग्यो भनेर मैले टिपेर पठाएँ, अलिक छिप्पिएको जति। अनि यहाँनिर चाहिँ यिनीहरू चाहिँ अलिक कलिलै छ, अहिले खाने बेला भएको छैन। त्यहाँ हेर्नु न कति धेरै झुप्पा झुप्पा कागती फलेको छ, अनि ठुल्ठुलो पनि फलेको छ। ल हेर्नुहोस् त, यो दुईवटा झाङमा यस्तो सानो मैले उसमा रोपेको छु, तर मजाले फलेको छ। मेरो अदुवाहरू यसरी उम्रिँदैछ। अब यिनीहरूलाई एक दुई दिनपछि म भुस लिएर आएर मल हालेर यसलाई गोडमेल गरिदिन्छु। यी अदुवाहरू योपालि अदुवा मेरो अलिक कम रोपेको छ, किनभने ठाउँ भएन है। मैले अलिक धेरै थरी रोपेर यो आफै उम्रेको सुन्तला हो कि यो के हो थाहा छैन, यत्रो ठुलो त भएको छ।
अनि अहिलेलाई मेरो भिडियो चाहिँ यति नै हो। अनि हेरिदिनु, यिनीहरू मैले यहाँ जम्मा गरेको छु। यसलाई म अलि राम्रो यिनीहरू सुकेपछि म आगो बालेर म खरानी बनाउँछु। अनि त्यसपछि मेरो बारीमा म हाल्छु। यहाँ चाहिँ बेसार चाहिँ मैले योपालि एउटा भाँडामा मात्रै लगाएको छु है। अदुवा चाहिँ यो ठाउँ ठाउँमा मैले हालिदिएको छु। अनि धन्यवाद तपाईँहरूलाई। मेरो छोरी, जेठी छोरी त्यहाँ हुनुहुन्छ। अनि धन्यवाद। आजको मेरो भिडियो चाहिँ यति नै हो है। अनि मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। मैले अस्ति करेला टिपेको, के के फर्सीहरू टिपेको मैले भिडियो बनाउन भ्याएन, त्यसको लागि एकदमै म क्षमा चाहन्छु, अनि व्यस्तताको कारणले है। अनि तपाईँहरू सबैको दिन शुभ रहोस्। धेरै धेरै माया, जय मसीह अनि नमस्कार।